गरियो, के के गरिएन त्यो आफ्नै ठाउँमा छ र नयाँ कार्य समितिले ती कार्यहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामी पहिलो वर्षमा अलिकति अगाडि बढेका थियौँ र कार्यपालिकाबाट हाम्रो एसोसिएसनको भवन निर्माणको लागि जग्गा उपलब्ध भएको थियो, तर केही साथीहरूको कालो मनका कारण अख्तियारमा लगाइदिएको थियो, जसले गर्दा हामी त्यो ठाउँमा भवन निर्माण गर्न सकेका थिएनौँ। र पछिल्लो समयमा अब हाम्रो कार्यवाहक मेयरज्यू आन्द्रा विक्रम बेगा हुनुहुन्छ, हामीले त्यसमा भवन निर्माणको लागि केही प्रपोजलहरू पेस गरेका छौँ। पक्कै पनि यो अधिवेशनले, नगर अधिवेशनले केही बजेटहरू पारित हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी अहिले कहिले कहाँ कसको भवनमा, कहिले कसको भवनमा बसेर कार्यक्रम गरेका छौँ। र हामीले सर्वप्रथम नेत्र प्रसाद काफ्लेज्यू जुन 13 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो, हामीलाई धेरै प्रेरणा दिनुभएको थियो। त्यो वडाको माथिल्लो टपमा यस्तै भवनमा ल यहाँ आएर बस, कहाँ झोलामा चाहिँ तिमीहरूको कार्यालय बोकेर हिँड्छौ भन्नुभएको थियो। हामी त्यहाँ बस्यौँ। त्यति बेला हाम्रो अध्यक्षज्यूलाई धेरै टर्चरहरू दिएको थियो र त्यो टर्चरलाई हामीले महसुस गरेर 4 नम्बरमा हामीले सार्यौँ। 4 नम्बरमा पनि त्यहाँ अध्यक्षज्यूलाई निकै टर्चर आयो भन्ने कुरो हामीले सिर्फ यो सामानहरू राख्ने, तपाईँहरू बस्नुहोस्, तपाईँहरू कार्यक्रम गर्नुहोस् भनेर हामीले त्यहाँ थमथमै पछि अहिलेसम्म हाम्रो सामानहरू त्यहीँ नै राखिएको छ। र अब हामी यो सालदेखि पक्कै पनि नगर अधिवेशनले केही बजेटहरू पारित गरिसकेपछि द्रुत गतिमा हामी काम गर्नेछौँ, आफ्नै भवनमा यसरी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भन्ने लागेको छ। त्यो भएको हुनाले अब हामी त्योतर्फ पनि लाग्नेछौँ र नयाँ आउने साथीहरूले पनि त्यसमा अलिकति जोड दिनुहुनेछ। कतिपय हामी रहनेछौँ, कतिपय रहने छैनौँ र पनि हामी हाम्रो एसोसिएसनलाई सधैँ साथ सहयोग हुनेछ भन्दै यो खुल्ला सत्रमा हाम्रो अतिथिजीहरू आइदिनु भयो। यहाँहरूले आफ्नो